अब प्रायः यो जाडो महिनामा चाहिँ अब प्रदूषण अलिकति बढी नै हुन्छ, किनकि यो चिसोले अलिकति यो धुलो धुवाहरूलाई चाहिँ अलिकति बाँधेर राखेको हुन्छ। प्रायः जसो जाडो महिनामा चाहिँ पानी पर्ने चाहिँ त्यो पनि कमै भइरहेको हुन्छ। सो प्रायः जसो यो जाडो महिना बिहान चाहिँ अलिकति प्रदूषण बढी हुन्छ, किनकि सबै चिजहरू चाहिँ बिहान आएर थेग्रिन्छ अलिकति लो लेभलमै। सो प्रदूषणको मात्रा चाहिँ गर्मीभन्दा एक त पानी कम भरेर पनि कम बढ्छ नै, दोस्रो त अलिकति यो धुलोहरूलाई चाहिँ अलिकति ट्र्याप गर्ने सिस्टम बढी भएर चाहिँ प्रायः जसो बिहान चाहिँ प्रदूषण बढी हुन्छ। प्रायः जसो यो रुगाखोकीको बिरामी अलिकति बढ्ने टाइम हो यो। रुगाखोकी भन्दा नि अब प्रायः जसो मान्छेलाई सबै कन्फ्युज भएर हुन्छ कि अब कुन चाहिँ रुगा चाहिँ नर्मल, कुन चाहिँ रुगाखोकी चाहिँ अलिक जटिल टाइपको। अब हामीसँग मेडिकली भन्दाखेरि चाहिँ अब सिम्पल रुगाखोकी हुन्छ जुन चाहिँ राइनो भाइरस भन्छ। अर्को रुगाखोकी चाहिँ अलिकति घाँटी पनि दुख्ने, आँखा पनि रातो हुने एडिनो भाइरस भन्छ। तेस्रो रुगाखोकी जुन चाहिँ अलिकति जटिल इन्फ्लुएन्जा, जसले अब रुगा पनि ल्याउने, खोकी पनि ल्याउने, प्रायः जसो ज्वरो धेरै आउने, टाउको दुख्ने, कसै कसैलाई त निमोनिया पनि हुन्छ। सो यो सबै चिज चाहिँ जाडो महिनामा अलिकति बढी हुन्छ। अर्को चाहिँ यो चाहिँ रुगाखोकी जुन चाहिँ सर्नेवाला। अर्को चाहिँ यो जाडो महिनामा प्रेसर बढ्ने, मुटुको रोगीको जुन चाहिँ दर पनि बढ्ने, पक्षघातको दर पनि बढ्ने। सो दुइटै बिरामी, एउटा सरुवा रोग, अर्को चाहिँ अलिकति दीर्घकालीन रोगहरू पनि यो टाइममा बढ्ने। सो मैले फेरि दोहोऱ्याइहालेँ, प्रायः जसो यो जाडो महिना हुने नै रुगाखोकी हो। सो अलिकति दमको बिरामीहरू जुन चाहिँ अब हुन्छ नि एजमा भन्छौँ, अर्को चाहिँ बुढो दम भन्छौँ, सिओपिडी, दुइटै बिरामीको अलिकति हस्पिटल आउने दर, घ्यार घ्यार हुने दर, सास फेराइ गाह्रो हुने दर बढेको छ। अनि अर्को जुन चाहिँ दमको बिरामी नहुनेहरूमा चाहिँ रुगाखोकी बढ्ने, रुगाखोकी ज्वरोमा परिणत हुने, ज्वरो आएपछि फेरि खोकी लाग्ने, त्यही रुगाखोकी निमोनियामा परिणत हुने। सो यो दुईवटा बिरामीहरू चाहिँ अलिकति जाडो महिनामा अब अहिले पनि पहिला पनि प्रायः जसो हुने बिरामी यिनीहरू नै हुने। अब यसमा हजुरले छुट्याउनु पर्छ कि साधारण रुगाखोकी के हो, जस्तै राइनो भाइरस भन्छ, जहाँ चाहिँ रुगा मात्रै लाग्ने, खाना मन लागिरहेको हुन्छ, अलिकति नाकबाट पानी आउने, हाच्छीहरू हुन्छ। अर्को चाहिँ फेरि एडिनो भाइरस, जहाँ चाहिँ स्कुलको प्रायः जसो विद्यार्थीहरूलाई एकै सबैको घाँटी दुख्ने, आँखा रातो हुने, कसैलाई एकदम धेरै ज्वरो आउने। अब फेरि मैले दोहोऱ्याउँदाखेरि इन्फ्लुएन्जा र अब कोभिड त धेरैलाई थाहा भइसक्यो कोभिडको बारेमा। इन्फ्लुएन्जा चाहिँ अलिकति लिनुपर्छ। इन्फ्लुएन्जामा कस्तो हुन्छ, साधारण रुगाखोकी र इन्फ्लुएन्जामा के फरक हुन्छ भने यसमा ज्वरो धेरै आउने, ज्वरो आएपछि टाउको पनि दुख्ने, खाना पनि मन नलाग्ने, इन्फ्लुएन्जा खोकी लाग्ने, खोकी बढ्दा बढ्दा निमोनिया हुने। सो यो दुइटामा छुट्याउनुपर्छ हामीले, साधारण रुगाखोकी के हो र इन्फ्लुएन्जा के हो। इन्फ्लुएन्जामा धेरै थरी छ, अब सबैलाई थाहा नै छ, एउटा स्वाइन फ्लू भयो, बर्ड फ्लू भयो, यसको विभिन्न प्रकारहरू हुन्छ। सो बुझ्नुपर्ने चाहिँ सिम्पल तरिकाले चाहिँ कुनै पनि रुगाखोकी ज्वरो धेरै आयो, खान मन लागेन, टाउको दुख्यो, धेरै सास फेर्न गाह्रो भयो, तब घ्यार घ्यारै भयो भने चाहिँ अब यो सिम्पल रुगाखोकी चाहिँ होइन, यो चाहिँ अर्को खाले भाइरस जुन चाहिँ एकदमै डाक्टर साहबसँग परामर्श लिनुपर्ने, हस्पिटल गएर चेकअप गर्नुपर्ने, त्यो चाहिँ बुझ्नु पऱ्यो मान्छेहरूले। भाइरल इन्फ्लुएन्जा अनि फेरि मैले दोहोऱ्याएँ, इन्फ्लुएन्जा भनेको चाहिँ भाइरल इन्फ्लुएन्जा भाइरस धेरै थरी हुन्छ, भाइरसको धेरै प्रकारहरू हुन्छ। छुट्याउनु पर्ने चाहिँ सिम्पल साधारण भाइरल ज्वरो, अर्को चाहिँ इन्फ्लुएन्जा ज्वरो। इन्फ्लुएन्जामा चाहिँ साधारण ज्वरो सँगसँगै अरू चिज पनि थपिन्छ। जस्तै मैले भने नि, रुगाखोकीमा खान मन लागिरहेको हुन्छ मान्छेहरूलाई, रुगा मात्रै लागिरहेको हुन्छ, खोकी भए पनि मान्छे एक्टिभै हुन्छ, टाउको दुख्नेहरू हुँदैन। तर इन्फ्लुएन्जामा चिज थपिन्छ, टाउको पनि दुखिरहेको हुन्छ, मुख नमिठो भइरहेको हुन्छ, खाना पनि मन लागिरहेको हुँदैन। जटिल हुँदाखेरि फेरि मैले त्यो निमोनियाहरू चाहिँ बढ्ने क्रम चाहिँ इन्फ्लुएन्जाहरू हुन्छ। अब यस्तो छ, कुन चाहिँ बिरामीलाई कस्तो भएको छ। अब दीर्घकालीन बिरामी जस्तै मुटुको बिरामी, सुगरको बिरामी, किडनीको बिरामी, दमको बिरामीलाई चाहिँ कहिलेकाहीँ फेरि साधारण चिज पनि जटिल भइसकेको हुन्छ कि जो चाहिँ केही रोग छैन तिनीहरूले कहिलेकाहीँ घरमै ज्वरो आए पनि खोकी आए पनि कुर्न सकिन्छ। त यी ग्रुपका पेसेन्टहरू कहिले बिरामीहरू के भइदिन्छ, आजको भोलि नै गाह्रो भइसकेको हुन्छ। अर्को कुरा फेरि मैले दोहोऱ्याएँ, तपाईँलाई कस्तो खाले रुगा लाग्छ, कस्तो खाले खोकी लाग्छ, खान मन लागेको चाहिँ छैन, तपाईँ कस्तो खाले बिरामी हो, त्यसमा पनि भर पर्छ कि। अब तपाईँलाई आज रुगा खोकी लागिरहेको थियो, भोलि खोकी झन् बढ्यो, सास फुराइ बढ्यो, त्यस अवस्थामा चाहिँ नकुर्ने, हस्पिटल जाने। अब अर्को केही नभएको बिरामी छ, उहाँलाई रुगा खोकी लागेको छ, ज्वरो आएको छ, त्यो अवस्थामा केही दिन कुर्न सकिन्छ। त्यो आफ्नो रोग कस्तो छ, कस्तो खाले रुगा खोकी लागिरहेछ, त्यसमा खान मन छ कि छैन, कति दिनदेखि ज्वरो आइ नै रहेछ, ज्वरो भन्ने चिज खोकी भन्ने चिज बढेको छ कि छैन, त्यसले स्याहाँ स्याहाँ झन् गरायो कि गराएन, यो सबै चिज विचार पुऱ्याएर हस्पिटल जाने या घरमै बस्ने चिजलाई चाहिँ छुट्याउन सकिन्छ। अब फेरि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब रुगाखोकी प्रायः जसो सर्छ नै, सर्ने भनेको कि त खोकीबाट सर्छ कि त कसैले हाँच्यु गरेर सर्छ। सो बच्ने उपाय चाहिँ नम्बर वान चाहिँ त्यो मास्क लाउन सक्यो भने चाहिँ त्यो एकअर्कामा सर्ने काम कम हुन्छ। अब अर्को भनेको चाहिँ अब प्रायः जसो हातहरू हामीले नाकमा लाने, हातहरू मुखमा लाने, हाँच्यु गर्दा हातमा मुखमा हातले छोप्ने, त्यो गर्दाखेरि चाहिँ प्रायः हात धोयो, पहिला चाहिँ कोभिडको टाइममा हातमा सेनिटाइज गऱ्यो भने चाहिँ सङ्क्रमण एकअर्कामा फैलिँदैन। अनि घरमा पनि एउटा बिरामी कोही रुगा लागेको छ भने प्रायः याद गर्नुभएको छ, घरमा चाहिँ एउटालाई हुने बित्तिकै सबैलाई हुन्छ। त्यही चिज हस्पिटल हुँदाखेरि चाहिँ हामी सतर्क हुन्छ कि मास्क लाउँछौँ, हात धुन्छौँ। अब स्कुलमा पनि एउटा बच्चालाई कसरी रुगा लाग्यो भने प्रायः सबै स्कुल क्लासको सबैलाई लगाइरहेको हुन्छ कि। सो हाम्रो त्यो कसरी सर्छ त्योबाट अलिकति बच्न पाए चाहिँ यो चिजबाट जोखिम पनि कम हुन्छ, प्लस सर्ने पनि कम हुन्छ कि। सो हात धुने एउटा कुरा, या हात धुन सकिँदैन भने सेनिटाइज लाउने। अब मास्क त सधैँलाई सम्भावना हुँदैन, अब मास्क लाउने ठाउँ पनि धेरै हुँदैन। अब मास्क लाउने बित्तिकै अब कसरी क्लासमा चाहिँ अलमोस्ट पोसिबलै छैन स्कुलहरूमा चाहिँ। तर सकभर चाहिँ मास्क नलाए पनि दूरी एटलिस्ट 6 फिटको दूरी हामीले यदि गर्न सक्यो भने पनि यो चिजको सर्ने जोखिम पनि कम हुन्छ, प्लस अरू दीर्घकालीन बिरामी जुन चाहिँ छ उनीहरूलाई पनि बचाउन सक्यो नि त हामीले। हो, त्यसलाई मेन हामीले गर्नुपर्ने चिज भनेको आफूलाई त इम्युनिटी भइरहेको हुन्छ, उनीहरूलाई त इम्युनिटी कम भइसक्यो, उनीहरूलाई रुगाखोकी भने रुगाखोकी पनि सीमित त हुँदैन, त्यो चिज जटिल भइदिन्छ कि। इम्युनिटी जसको कम छ, जो फेरि बच्चाको कुरा गर्नुभयो, गर्भवती महिलाको कुरा गर्नुभयो, बुढाहरूको कुरा गर्नुभयो, यो सबै यो एक किसिमको ग्रुप हुन्छ हामी, यिनीहरू इम्युनिटी कम हुन्छ। साधारण रुगाखोकी चाहिँ अब कहिलेकाहीँ फेरि जटिल भइदियो, त्यसमा अर्को ब्याक्टेरिया इन्फेक्सन थपिएर निमोनियाहरू हुने चान्स भएर यो ग्रुप फरक छ। बच्चा भयो, बुढा भयो, गर्भवती, यिनीहरू अलिकति इम्युनिटी कम चाहिँ हुन्छ। त्यो गर्दा सिम्पल ज्वरो रुगाखोकीको जुन चाहिँ अर्को ग्रुपमा चाहिँ साधारण भइरहेको हुन्छ, यिनीहरूमा जटिल हुने चान्स चाहिँ अलिक बढी हुन्छ। अब कुनै पनि ट्रिटमेन्ट घरमा बस्नु त खास नहुने भन्छु, कुनै पनि गाह्रो भयो, ज्वरो अलिक बढ्ने बित्तिकै हस्पिटल आएर यति चिकित्सकको जुन चाहिँ लिनुपर्छ हामीले। अब फेरि मैले दोहोऱ्याएँ, ज्वरो कन्टिन्यू भयो, ज्वरोमा खोकी थपियो, सास फेर्न गाह्रो भयो, खोकी खकारमा पहेँलो खकार आउनु थाल्यो भने चाहिँ तुरन्त डाक्टर साहबको मतलब परामर्श लियो भने चाहिँ त्यो चिज बढ्दैन, त्यो चिज झन् निमोनियामा परिणत हुँदैन, जटिलता बढेर आइसियु जानु पर्दैन, त्यो चिजहरू बच्न बचियो नि त। अगर रुगाखोकी सिम्पल लाग्यो भने अब कुनै पनि हाम्रो के चलन छ, अलि रुगा लाग्यो खोकी लाग्यो भने चाहिँ अब नजिकै मेडिकल गएर औषधि लिने। अब त्यो चिजमा आफूलाई कस्तो भइरहेछ, ज्वरो मात्रै छ कि रुगा मात्रै छ भने केही प्रब्लम भएन। अलिकति त्यो चिज बढ्ने बित्तिकै तुरन्त गएर हस्पिटलमा डक्टरसँग यति परामर्श त लिनै पर्ला। यसमा दुईवटा कुरा गर्नुभयो हजुरले, एउटा मर्निङ वाकको कुरा गर्नु, अर्को चाहिँ केही चिज चेन्ज गर्नुपर्ने हो कि भन्ने कुरा गर्नुभयो। मर्निङ वाकको विषयमा चाहिँ अब चिसो मौसममा दुईवटा चिज याद गर्नु पऱ्यो। अब एउटा फेरि दीर्घकालीन बिरामी छ कि छैन, चिसो मौसममा बिहान अलिक धेरै नै चिसो हुन्छ, यसमा त फेरि जसलाई प्रेसर छ उसलाई फेरि मुटुको समस्या होला या उनीहरूलाई पक्षघात होला, त्यो चिज चाहिँ जाडो महिना अलिकति बिरामीको दर बढ्छ नै, अब बिहान त धेरै नै चिसो हुन्छ। सो त्यो टाइममा त एउटा पल्युसनको लेभलले गर्दा पनि नहिँड्नु भन्छु बिरामीहरूलाई। अर्को चाहिँ अलिक धेरै नै चिसो भयो भने चाहिँ मिल्छ भने अलिकति घाम लागेको टाइममा जहाँ चाहिँ अलिकति प्रदूषण कम छ, 2-3 बजे अलिकति गाडीको जुन चाहिँ चाप पनि कम हुन्छ, ठिक्कको घाम लागिरहेको हुन्छ, 2-3 बजे अफिस जाने मान्छेले पोसिबल त भएन, मिल्छ भने अलिकति तातोको टाइममा र अलिकति हुन्छ नि गाडीको मुभमेन्ट कम हुने टाइममा चाहिँ आधा घन्टा 1 घन्टा हिँड्नु चाहिँ हामी सल्लाह चाहिँ दिन्छौँ। बिहान एकदम चिसो हुन्छ नम्बर वान, नम्बर दोस्रो चाहिँ त्यो पल्युसन म्याक्सिमम् बिहान नै थेग्रिन्छ कि, एक त फेरि पुरानो बिरामी झन् जटिल हुने भयो, दोस्रो चाहिँ अलिकति रुगाखोकीको टाइम चाहिँ त्यो चिजमा मान्छे चाहिँ हिँडेर आउँछ नि, त्यो टाइममा चाहिँ अलिकति बढी रुगाखोकी बढ्ने सम्भावना चाहिँ हुन्छ। ओके, खानपानको कुरा पनि गर्नु। खानपानमा चाहिँ अब सकेसम्म चिसो हुने चिज चाहिँ खानु भएन, तातो हुने चिज भयो। फलफुल चाहिँ मान्छे के हुन्छ, फलफुल खायो भने अलिकति छिटो रोग निको हुने, अलिकति तागत आउने। अब फलफुल चाहिँ अलिकति जाडो महिनामा चाहिँ कि त घाममा एकछिन बसेर खानु पऱ्यो, कि त अब फलफुल भनेको अब प्रायः जसो अब फलफुलमा कुनै त्यस्तो भिटामिन सी युक्त एन्टिअक्सिडेन्टवाला चिज चाहिँ खानु पऱ्यो, जस्तै मौसम भयो, केरा भयो। अब बिरामी हेरेर हुन्छ मान्छे, साधारणतया मान्छेले अब प्रायः जसो सुगरको बिरामी यो खाने हुन्छ, प्रेसरको बिरामी यो खाने हुन्छ। अब समग्रमा कुर्दाखेरि चाहिँ फलफुल खानु त खाने, अलिक घाममा राखेर खानु पऱ्यो र भिटामिन सी युक्त प्रायः जसो सुन्तलाहरू भयो या केराहरू भयो भने चाहिँ अलिकति अलिकति फाइदा चाहिँ गर्छ समग्रमा भन्दाखेरि चाहिँ। जरुरी छ किनकि चिसो चिजले बढाउने भनेको फेरि रुगाखोकी दर बढाउने भयो। चिसो चिजले फेरि मैले कुरा गरेँ प्रेसर सुगरको बिरामीहरूलाई अरू रोग थपिने भयो। चिसो चिजले फेरि अर्कै भन्छ घाँटीको बिरामीहरू त्यो झन् बढ्ने भयो, दमको बिरामीलाई झन् चिसोले त्यो सबै चिजहरू बढाउने भयो नि त। सो चिसो फलफुल प्रायः जसो चिसै हुन्छ, फलफुल तताउन त मिलेन, एटलिस्ट केही चिज घाममा राख्दाखेरि चाहिँ त्यो फलफुल चिसोपन त कम त हुन्छ नि। खानपानमा मेन कुरा गर्नु पनि फलफुलै छ अहिले मैले कुरा गर्नु पनि। अब अर्को भनेको चाहिँ अब प्रायः जसो बिरामीहरू चाहिँ अब यो चिसोमा अर्को तातो गराउनलाई फेरि यो हुन्छ नि, अब मासुको प्रयोग बढी, मासुको झोलको प्रयोग बढी, अब प्रायः जसो बाहिर गएर अब इक्जाम्पल भनेको झोल मोमोहरू बढी मिल्छ भने चाहिँ तातो चिज खाने, प्रायः जसो बाहिर चिज चाहिँ नखाइदिनु होला, किनकि अल्टिमेट चिल्लो आउँछ नै। खानेकुरा कुरा गर्दाखेरि चाहिँ जाडो महिना र गर्मी महिना विशेष ध्यान पनि फलफुल जस्तो लाग्छ मलाई चाहिँ। सो अब यसो घाँटी दुखाइ भन्ने चिज टन्सिल पनि एउटा कारण त हो। फेरि टन्सिल र अरू ज्वरोमा फरक जस छुट्याउनु चाहिँ पर्छ। टन्सिलमा घाँटी दुख्छ नै, तर टन्सिलमा धेरै ज्वरो आउँछ, 102-3 ज्वरो आउँछ, निल्नै सकिँदैन। अरू घाँटी दुख्ने कारण फ्यारेन्जाइटिस भन्छौँ, जहाँ चाहिँ निल्न गाह्रो हुन्छ तर एकदम धेरै ज्वरो चाहिँ आउँदैन। त्यो दुईवटा कुनै पनि घाँटी दुखाइ टन्सिल हुँदैन। घाँटी दुखाइ धेरै कारणले हुन्छ, घाँटीको भित्ता हुन्छ फ्यारेन्जाइटिस, अर्को भनेको घाँटीको जुन चाहिँ टन्सिल कुरा गर्नुभयो त्यो चाहिँ धेरै स्वेलिङ हुन्छ। सो ज्वरो धेरै आउने, खाने मन नलाग्ने, घाँटी धेरै दुख्ने टन्सिलमा हुन्छ। ज्वरो ठिकै ठिकै आउने, घाँटी दुखाइ हुन्छ नै तर खान मन लागिरहने चाहिँ भाइरल फ्यारेन्जाइटिस भन्छु। सो मेन छुट्याउने कुरा चाहिँ धेरै ज्वरो र कम ज्वरो हो। सो आग्रह त धेरैको कन्सेप्ट चाहिँ अहिले मैले बुझ्नुपर्ने चाहिँ अब रुगाखोकी चाहिँ कुन चाहिँ खाले रुगाखोकी छुट्याउनु पर्यो, यो रुगाखोकी साधारण रुगाखोकी हो कि जटिल रुगाखोकी हो त्यो छुट्याउनु पर्यो। सो जस छुट्याउने एउटा मात्रै तरिका छ, खान मन लागेन, एकदम धेरै ज्वरो आयो भने इन्फ्लुएन्जातिर गयो, रुगाखोकी मात्रै लागिरहेछ, खान मन ठिकै छ, ज्वरो धेरै आएको छैन भने चाहिँ भाइरल राइनो भाइरस भन्छ, अनि साधारण रुगाखोकी चाहिँ बुझ्नु पर्यो, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ मर्निङ वाक, स्पेसली मर्निङ वाकको बिरामीलाई के भन्छ जान्नु भने चाहिँ बिहान चाहिँ मर्निङ वाक नगरिदिनु होला, मिल्छ भने अलिकति घाम लागेको टाइममा, अलिकति गाडीहरू कम प्रयोग भएको टाइममा गरिदिनु होला। कन्सेप्ट के छ, बिहान उठेपछि अलिकति उठ्नै पर्छ, हिँड्नै पर्छ भन्ने छ, त्यो चिज चाहिँ जाडो महिनामा भर्सक नगरिदिनु होला। अब 1-2 घन्टा हिँड्ने, दौडिने, 2-3 घन्टासम्म मर्निङ गर्ने एउटा ट्रेन्ड चाहिँ हुन्छ, सायद त आधा घन्टा मर्निङ वाक गए पुग्छ। सो मर्निङ वाक भनेको त हाम्रो के छ, वाक त हामीले घरमा पनि सकिन्छ, ट्रेडमिल टेस्ट, ट्रेडमिलको एउटा कन्सेप्ट छ, घरमा पनि वरिपरि कौसीमा घुम्न सकिन्छ। मेन माइन्ड पनि फ्रेस हुनु पऱ्यो नि त। सो प्रायः जसो मर्निङ वाक गर्दाखेरि चाहिँ दायाँ बायाँ हेरिन्छ, रुख हेरिन्छ, नयाँ नयाँ चिज हेरिन्छ, अरू मान्छे पनि हिँडेको हेरिन्छ। So mind freshness is very important भन्ने एउटा कन्सेप्ट छ, जहाँ चाहिँ मर्निङ वाकमा प्रयोग हुन्छ नि। अब घरमा त एउटै क्लोज हुन्छ, एउटै चिज देखिरहेको हुन्छ, क्लोज भित्ताहरू हुन्छ, एउटै मान्छेहरू हुन्छ। सो त्यो फ्रेसनेस पनि जरुरी छ मर्निङ वाकको लागि। अब कसै कसै के भन्छ, म त दिनमा 2-3 किलोमिटरै हिँड्छु, अफिसमा 10-4 चोटि भर्याङ चढ्छु, मेरो कामै हिँड्ने हो अफिसमा, त्यो हिँडाइले त्यति फरक नपर्ला। जुन चाहिँ हिँडाइ फ्रेस छ, जुन चाहिँ हिँडाइ काम बिनाको छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यो एउटा घरको भन्दा बाहिर हिँडेको अलिकति बेटर हुन्छ। सो हाम्रो घरमा नि जुन चाहिँ हामी प्रयोग गर्छौँ बेसार पानी भन्नु हजुरले या तातो पानी भयो, त्यसमा नि केही न केही एन्टिबायोटिकको केही न केही रोल त पक्कै होला, किन हाम्रो पुर्खाहरूले केही न केही नभइकन कसैले पनि बेसार पानी युज गर्ने, तातो पानी युज गर्ने, नुनले तातो पानीले कुल्ला गर्ने, त्यसमा केही न केही रोल छ। सो त्यसले पनि केही हद कम चाहिँ गर्छ। जस्तै बेसार पानीमा मैले फेरि भनिहालेँ, त्यसमा थोरै एन्टिबायोटिकको, थोरै एन्टिअक्सिडेन्ट भन्छ, जहाँ चाहिँ घाँटीको रातोपन कम हुने, घाँटीको दुखाइ कम हुने, त्यो केही गुण हुन्छ नि। सो कति दिनसम्म हजुरले राख्नुहुन्छ त्यसमा रुगाखोकी होइन, 2 दिन कुर्नुमा ठिक भयो, प्रब्लम भएन। अब त्यो चिज लम्बिँदै गयो, हजुरले बेसार पानी युज गर्नुभयो, तातो पानी प्रयोग गर्नुभयो, बेसार पानीमा सँगसँगै नुन पानीले कुला गर्नुभयो, 2 दिनमा ठिक भयो भने त प्रब्लम भएन। त्यो चिज लम्बिँदै गयो भने चाहिँ एक्चुली हामीले भेट्नै पर्ने हुन्छ डाक्टर साहबलाई, किनकि त्यो चिज लम्बिने बित्तिकै त्यो चिज घाँटीबाट अरू ठाउँमा सर्ला, इन्फेक्सन बढ्दै बढ्दै रगतमा पुग्ला, फेरि निमोनिया होला। सो त्यो डरलाई कम गर्नको लागि चाहिँ हामीले प्रायः जसो बिरामीहरूलाई के हुन्छ, तपाईँ यदि केही बिरामी छैन, तपाईँलाई अरू केही रोग छैन भने कुर्न सकिन्छ, कुर्ने पनि एउटा टाइम हुन्छ, दिन दिन बढ्दै गयो, ज्वरो कन्ट्रोल भएन चाहिँ पक्कै आउनु होला भनेर हामी भन्छौँ। जो चाहिँ अरू बिरामीहरू जुन चाहिँ डायबिटिज भयो, हाइपरटेन्सन हो, किडनीको बिरामी भयो, जो बच्चा छन्, जो प्रेग्नेन्ट लेडी छन्, जो बुढाहरू छन्, चाहिँ कहिले के भइदिन्छ यो चिज आजको भोलि नै सडनली खस्किन्छ क्या। अब घाँटी दुखिरहेको थियो, ज्वरो आइरहेको थियो, अलिअलि खोकी लागिरहेको थियो, तपाईँले भने जस्तै बेसार पानी प्रयोग गर्नुभयो, नुन पानी प्रयोग गर्नुभयो, तर कहिले के भन्छ यी बिरामीहरूमा चाहिँ सडनली आजको बेलुकैसम्म सडन इन्फेक्सन बढ्ने, प्रेसर डाउन भइदिने, अनि भोलिपल्ट पर्सिपल्ट निमोनिया भइदिइरहन्छ कि। सो चिजमा हेर्नु त्यो चिज कति दिन हजुरले याद गर्नु पऱ्यो, कति दिन ज्वरो आउँछ, दोस्रो कसलाई आइरहेको छ रुगाखोकीहरू, त्यसो चाहिँ कति दिनसम्म ज्वरो आउँदाखेरि पनि गाह्रो भइरहेको छ कि। त्यो दुई तिनवटा चिजहरू याद गर्दाखेरि चाहिँ त्यो इन्फेक्सनको दर कम हुन सकिन्छ, हस्पिटल एडमिसन कम हुन सकिन्छ। त्यो चाहिँ कम हुन सकियो भने त बिरामीलाई नम्बर वान रोगसँग ट्रिटमेन्ट पनि भयो। तर कहिले के हुन्छ, आजको आज ठिकै थियो बिरामी, भोलि आइसियु लानु पऱ्यो, सो फाइनेन्सियल कुरा पनि त आउँछ नि बिरामीहरूलाई। सो त्यो सबै चिजहरूले चाहिँ हामीले बचाउन सकिन्छ जस्तो लाग्छ। प्रायः जसोले के हुन्छ, अब बिरामी त हामीले एक एकवटा हेर्छौँ, यो चिज कम्युनिटी लेभलमा पुऱ्याउनु पऱ्यो कि अब यो आएपछि यो गर्नु होला। जस्तै मैले तपाईँलाई भनेँ नि, साधारण चाहिँ लुगा खोकीबाटै मान्छे छुट्याउन सक्दैन क्या, कुन चाहिँ रुगा खोकी साधारण हो, कुन चाहिँ रुगा खोकी जटिल हो। सो मेरो यो प्रत्येक बिरामीलाई भन्नु एउटा अलिकति अवेरनेस प्रोग्राम पनि गभर्मेन्ट लेभलबाट चाहिन्छ जस्तो लाग्छ। अब यो एउटा कम्युनिटी लेभल, जस्तै वडा वडा र कार्यालयबाट यो सिजनमा यो छ, हजुर यो नगर्नु होला, गभर्मेन्टबाट पनि तपाईँहरू बिहान नहिँड्नु होला, यो चिज हुनसक्छ, कुन चाहिँ रुगाखोकी साधारण, कुन चाहिँ रुगाखोकी जटिल, कस्तो कस्तो मान्छेलाई बिहान नहिँड्नु होला। सो अलिकति अवेरनेस प्रोग्राम पनि चाहिन्छ जस्तो लाग्छ। सो त्यो चिज भयो भने चाहिँ हामीले पनि त्यसमा अलिकति हाम्रो पनि सजिलो हुन्छ कि। अब प्रायः के भइदिन्छ, एकचोटि आउँदाखेरि गाह्रो भइसकेको हुन्छ बिरामीलाई। अब त्यो चाहिँ बिरामीले पहिल्यै थाहा पायो भइदिए चाहिँ यो चिजमा म डक्टरकहाँ जानुपर्ने रहेछ, यो चिजमा मैले घरैबाट उपचार गर्नुपर्छ भन्ने अलिकति आइडिया चाहिँ हुन्छ छ। किन बिरामीलाई थाहा हुँदैन, एकदम धेरै पढे लेखेको बिरामीलाई पनि छुट्याउनु गाह्रो छ।
यो रुघाखोकी साधारण हो या इन्फ्लुएन्जा हो, अलिकति त्यसले आइडिया लिने बित्तिकै पनि बिरामीलाई थाहा हुन्छ कि अब यो चाहिँ मेरो साधारण रुघाखोकी चाहिँ होइन, यो मैले जचाउनै पर्छ आज, यो बिग्रिन सक्छ।